जेठी हुँदा हुँदै मलाई झुक्क्याएर ल्याउनु भएको, म राई हुँ कन्ने केटा हुँ भनेर ल्याउनु भएको। राई हुँ भन्नुहुन्थ्यो, होला पनि भने, भाषा पनि राई नै बोल्नुहुन्थ्यो। अब भाषा बोलेपछि होला पनि भन्ने भयो, त्यही भएर अब झुकाएर ल्याए पनि अब आइसकेको मान्छे किन छोड्ने भन्ने भयो। अब मिलेरै बस्नुपर्छ होला भन्ने सोच थियो। अब जेठी रिसाएर जेठी जानुभयो, अनि म थिएँ। अब म हुँदा हुँदै फेरि अर्को फेरि ल्याउनु भयो। देखि देखि नै आएको छ अहिले चाहिँ, अब नजिकै मान्छे हो।
दर्शकबिन निकै अचम्म भयो। नमस्ते, म देवेन्द्र लिम्बू। जहाँ चाहिँ 5जना छोरी, एकजना छोरा र जेठीपट्टिको एकजना छोरा गरी 7जना जम्मा 3वटा श्रीमती पुर्याइसकेर सन बहादुर तामाङ श्रीमती चाहिँ पहिलोचोटि चाहिँ केटाको जस्तै उहाँको नाम छोरी मान्छेको सुन्नुहुनेछ, तर उहाँको चाहिँ बुवाले नाम राख्नुभएको रहेछ।
रमा रमा यो नक्कली आइमे भेटेर अब नक्कली आइमेसँग उता उतै आइमे टिपेर हिँड्नु भयो।
नायिकाको नाम चाहिँ सुश्री रमेश राई, छोरी मान्छेको नाम पनि रमेश राई।
अगाडि सुश्री छ नि त।
जेठीको छोरा चाहिँ एउटा, माइलीको छोरी चाहिँ 5वटा होइन, एक छोरा, अनि अब फेरि पनि कान्छी श्रीमती लिएर फरार भयो भन्ने तपाईँको तर्क हो होइन त?
हजुर हजुर।
तर अरूभन्दा नि हजुरको नाम चाहिँ छोराको मान्छेको जस्तो रहेछ क्या। के हजुरको नाम के अरे नायिकामा?
रमा भन्दा हुन्छ, रमा रमा राई भनेपछि भयो।
होइन, यता तल सुश्रीदेखि यता
रमेश राई, सुश्री रमेश राई।
तपाईँको नाम रमेश राई हो त?
नागरिकताको चाहिँ
राम राम। पहिलोचोटि दर्शकबिन यहाँ चाहिँ उहाँको चाहिँ निकै चाहिँ हजुर नदेखाइदिउँ, जस तपाईँ छोरा मान्छे जस्तै हुनुहुँदा, तर 5वटा छोरी जन्माउनु भयो, एउटा छोरा जन्माउनु भयो।
नागरिकता देखाइदिउँ, नागरिकता देखाइदिउँ।
तपाईँको श्रीमानले के के गर्यो अरे?
3जना अब पुर्याउनु भयो। अब अहिले चाहिँ अब लिम्बुनी टिपेर हिँड्नु भएको छ। अब ल्याएकै हुँ, मिलेर बसौँ भनेर भन्नुहुँदै थियो। मैले चाहिँ अब मिल्दिनँ, छोड्नुपर्छ तपाईँले भन्दाखेरि उहाँ अहिले सम्पर्कविहीन हुनुभएको।
श्रीमानको नाम चाहिँ के रहेछ त हौ? त्यस्तो 3जना
सनबहादुर तामाङ।
जेठी पनि बिहे गरेको पहिला।
सुनिता लिम्बू अरे। अब देख्नु चाहिँ मैले त्यसलाई देखेको छुइनँ, सुनिता लिम्बू भनेर मैले उसकै घरमा गएर उसको छोरा उसको बुढालाई सोधिवरी उसको फोटो र नम्बर ल्याएको मैले।
ए अनि सुनिता लिम्बू चाहिँ के हो, कन्या केटी हो?
4जनाको आमा, छोरी छोरी 4जना छ।
राम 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 राम। तपाईँको श्रीमान, तर तपाईँको श्रीमानकै गल्ती है।
त्यही त अब
अब जेठी ल्याएछ, जेठी हुँदा हुँदा तपाईँले ल्याएछ, तपाईँको बिहा त छ?
छ त, छ छ
ए छोराछोरी कति छ अरे तपाईँको?
6जना, जेठीको जोड्दा 7जना।
राम राम। तपाईँको श्रीमानको नाम के भन्नुभयो?
सनबहादुर तामाङ।
होइन, बलबहादुर तामाङ राखिदिनु उहाँको नाम चाहिँ। सनबहादुर तामाङ होइन, बलबहादुर तामाङ राखिदिनु।
त्यही राख्ने बेला भएको छ अब बुढेसकालमा।
दर्शक पनि यहाँ हामीले फोटो राखेको छौँ सनबहादुर तामाङको। जहीँ तपाईँले देख्नुभयो त्यहीँ हामीलाई कल गर्नुहोस्, हाम्रो स्क्रिनमा फोन नम्बर छ, यो सक्दो सेयर गर्नुहोस्, सनबहादुर तामाङसँग पुर्याइदिनुहोस्। श्रीमती रेला गरेको होइन, निकै पीडित छिन्। जे भने उहाँले अब कामै त्यस्तो गर्नुभयो त्यो। अनि तपाईँको पीडाहरू बताइदिनुहोस् न दर्शकलाई।
नानीहरू 2जना, जेठीकोसँग 3जनाको बिहे भइसक्यो। जेठा छोरा अनि जेठी छोरी माइली छोरीको बिहे भइसक्यो। अब 4जना नानीहरू छ। अब सबै अब 13 वर्ष अनि 11 वर्ष अनि 9 वर्षको छ नानीहरू। अनि एउटा ठुलो भनेको चाहिँ 21 वर्षको छ साइली छोरी, काइली छोरी 13 वर्षकै भनौँ न। अनि त्यहाँदेखि 13-14को काइली चाहिँ, अनि कान्छी 11 वर्षको छ, कान्छा छोरा 9 वर्षको छ। अब उसलाई पालन पोषण पढाउने ओढ्ने गर्नु पर्यो। अब घरमा यस्तै हो, अब दुःखको काम हो, अब वस्तु बाख्रा नगरी हुँदैन। अनि अब काममा जानु भएको, काम गर्नुलाई अब उता उतै अब त्यो नक्कली आइमे भेटेर अब नक्कली आइमेसँग उता उतै आइमे टिपेर हिँड्नुभयो। हिँडेर पनि अब कन्ट्याक्टमा आउनु भएको थियो। अब आएर पनि मिलेर बसौँ भन्दाखेरि मैले नबस्ने, छोराको खाँचो छैन, छोरीको खाँचो छैन, व्यवहार मैले बिगारेको छैन, म कोहीसँग तलमाथि भएर पनि हिँडेको छैन, तपाईँले यो के गर्नुभएको, म स्वीकार्दै स्वीकार्दिनँ त्यसलाई, तपाईँले त्यसलाई कसरी हुन्छ साइड लगाउनुहोस् र तपाईँ आउनुहोस्, म स्वीकार्ने छु र नानीहरूको बिजोग नहोस्, मैले हरेक कुरा लाइटमा ल्याउनु नपरोस् भन्दाखेरि अब उहाँ यसरी हिँडेर उहाँ अब अहिले यसरी सम्पर्कविहीन हुनुभएको छ। त्यही भएर मैले यो मिडिया लाउनुलाई एकदम मैले अब नगर्नु पर्ला भनेर अब आउनुहुन्छ होला सम्पर्कमा भनेर यत्रो मैले बाटो हेरेँ, अब भएन, उहाँले नै बाध्य बनाउनु भयो, त्यही भएर म मिडियामा लाउँदैछु।
तपाईँको श्रीमान
सनबहादुर तामाङ।
सनबहादुर तामाङ, तपाईँ राई नि?
हजुर, राई।
अनि अब त्यत्रो छोराछोरी भएको अनि अलिकति फोन लाग्छ कि लाग्दैन अहिले?
लाग्दैन उहाँको त, उहाँको नलागेर त त्यो आइमाईको चाहिँ लाग्ने भएर हजुरहरूलाई त्यही नम्बर दिएको।
है भोइस त्यहाँनिर मैले एउटा भिडियो पठाएको थिएँ, सुन्नुभयो? काठमाडौँको कहाँनिर छ, मैले
सुन्यौँ
इन्सपेक्टरले मैले आधिकारिक मान्छेले नै गरेको, तिनीहरूले पक्राउ चाहिँ अब यो भिडियो हेरेर आउनुभयो भने त ठिकै छ, नत्र नि फोन स्विच अफ गरे भन्दैमा लुक्दैमा त हुनेवाला केही पनि छैन।
सुन्यौँ त।
अब रङ्गे हात पक्रेको त थुप्रै छु मैले होइन।
हजुर।
अब कि त यो भिडियो हेरेर उहाँहरूले लु के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर आयो भने त बहस गरौँला नि त, अब के गर्ने होइन र, गल्ती त मान्छेबाट हुन्छ।
हस्। हजुर।
अनि कहाँ कहाँ छु भन्थ्यो त उनीहरूले?
मलाई त उहाँले त यहाँदेखि मैले त्यसरी त्यो केटी स्वीकार्दिनँ भन्दाखेरि म साइड लाउँछु, उसको आफन्त मान्छेतिर छोडिराख्छु, त्यसो त्यसै गर्दै अब सम्पर्कविहीन हुनु पर्ला के पर्ला, मलाई 2-4 दिनको टाइम चाहियो भनेर भन्नुभएको थियो। र मैले र मै अनि म अनि त्यहाँदेखि गाउँको मान्छे 2-4 जना अनि माइली छोरी थियो साथमा, त्यसरी म साइड लाउँछु, मलाई टाइम चाहिँ चाहियो भन्नुभएको थियो। अनि 8-10 दिन पछाडि होला लगभग अन्दाजी अनि कन्ट्याक्ट त गर्नुभयो। अनि कन्ट्याक्ट गर्दाखेरि तपाईँ जसरी पनि आउनु, कि तपाईँहरू कहाँ हुनुहुन्छ, म केही गर्दिनँ, कुट्दिनँ पिट्दिनँ, त्यो केटी लिएर आउनु, माइतमा छोडौँ अनि हामी घरमा गरी खाउँ, घरमा उता माइतीमा छोडेर अब माइतीहरूले उनीहरूको आफ्नो मान्छे छोरी चेली उनीहरूले जे गरोस् भनेर मैले सल्लाह दिँदाखेरि उहाँले त्यहाँदेखि चाहिँ स्विच अफ गरेर उहाँ अहिले बिलापिनु भएको।
त्यही त। अनि कुन ठाउँमा छु भन्थ्यो उसले चाहिँ?
नेपालगञ्जमा छु भनेर भन्नुभयो। अनि
अनि अहिले डिटेल यहाँनिर चाहिँ यो त आधिकारिक इन्सपेक्टरले चाहिँ डिटेल गर्नु लागेको मैले प्रत्यक्ष सुन्नुभयो नि त, इन्सपेक्टर भनेर मैले भनेको थिएँ त्यहाँ होइन त।
हजुर।
काठमाडौँ रहेछ त यिनीहरू त।
हजुर। होला नि, पहिले उतै काम गर्नुभएको। अब छटाफटा गर्ने मान्छेले कहाँ सिधा त भन्छ र सर, अब एकतिर छु भने अर्कोतिर त देखाउने कामै हो नि उसको त।
र नि त यो भिडियो आउट भएपछि त सबैले अनि तपाईँको श्रीमानको फोटो देखेपछि त देवेन्द्र सर तपाईँले खोज्नु भएको मान्छे त यहाँ लुकेको छ भने त रङ्गे हान्नु पर्यो।
पर्यो पर्यो, त्यो त हान्नैको लागि त हजुरहरूलाई मैले यति बिन्ती बिसाएको, त्यो त गर्नै पर्यो, कसरी हुन्छ। उहाँलाई त यहाँ घर परिवारमा अब भेट गराएर यहाँ दरिलो कागजहरू गराएर मात्रै अब कसरी के गरेर हुन्छ, अब कागजहरू गराएर यहाँ बाध्य गरेर घरमा अब नानीहरूलाई हेर्ने, पालन पोषण गर्ने, के गर्ने, त्यो एउटा त्यो बौला आइमै बोकेर त भएन नि त। त्यही भएर चाहिँ त म यहाँ मिडिया लाउँदैछु।
त्यो आइमेको श्रीमानले चाहिँ के भन्छ?
त्यो आइमाईको श्रीमानले त के भन्नु, अब अस्ति नै मैले त्यहाँ एकजना दाजुलाई लगेर गएको थिएँ, भाइ अब तपाईँको श्रीमती अब तपाईँले जिम्मा लिनुपर्छ, मेरो मान्छे म आफै जिम्मा लिन्छु भनेर भन्दाखेरि अब यत्रो फयल भइसक्यो, जिल्लासम्म रेकर्ड पुगिसक्यो भाउजू, म अब लिँदिनँ, तपाईँहरू मिलेर बस्नुहुन्छ कि के गर्नुहुन्छ भनेर मलाई नै सुम्प्याउनु भएको छ। त्यो हामी दुई तिनजनाको बिचमा अब त्यसो गर्दाखेरि अब उसले अब स्वीकारे नस्वीकारे पनि उसको माइतीहरूलाई जिम्मा दिनु पर्ला भन्ने मेरो चाहिँ सोच छ। अब के हुन्छ अब भेटेर सरसल्लाह गरेर अब गर्नु पर्ला नि, के कुन अब पाटामा जानुपर्छ।
होइन तपाईँको घरको छेउकै लगेर गएको तपाईँको श्रीमानले?
लगभग 1 घन्टा लाग्छ उसको घरमा पुग्नुलाई। त्यहाँ काम गर्नु जानुभएको थियो, कुलोमा ठेक्कापट्टाको काम गर्नु जानुभएको थियो। त्यो पैसा कमाएको देखेर त्यो अल्छिनी आइमै त्यो लागि परेको नै, अरू त के हुनु र, त्यही पैसा देखेरै लागि परेको। त्यतिखेरै कामको पैसा पनि सबै थापेर 1.5 लाख पैसा बोकेर हिँड्नु भएको छ त्यो नक्कलीसँग।
ए होइन, तपाईँको रणबहादुर तामाङ तपाईँको श्रीमान कति वर्ष पुग्यो त्यति त श्रीमती ल्याउने?
घरमा पैसै ल्याउनु भएको छैन। हजुर। 30 सालको भन्नुहुन्थ्यो, 30 साल साउनको भन्नुहुन्थ्यो। यहाँ सबैले हिसाब गर्दा 53 वर्ष पुग्नु भएछ भनेर कथा गर्नु हुँदै थियो यहाँ भेट्नेहरूले, ए ऊ कथा ऊ त्यो के भन्छ वर्ष हिसाब गर्नेहरूले।
ए अनि अब मिलेर त पाँचवटा छोरी जन्माउनु भयो, एउटा छोरा जन्माउनु भयो, मिलेर जन्माउनु भएको कि अब अल्छी गरेर जन्माउनु भयो? तपाईँको विचारको कुरा हो होइन।
अब कहाँको अब अल्छी भए पनि जहाँ गई भए पनि अब 30-31 वर्ष भयो होला उहाँसँग। अब 50-51 साल असोजमा उहाँसँग आएको, अनि यति वर्ष अब गरेर खायौँ। अब राम्रै थियो उहाँको बानी बेहोरा। अब अहिले त्यो एउटा बौला आइमै भेटेर अहिले त्यसरी अब घर परिवार कसैलाई फोन कन्ट्याक्ट गर्नु भएको छैन, छोराछोरी कसैलाई। अस्ति नै एकचोटि उर्लाबारीदेखि मिडिया लाउँदाखेरि कन्ट्याक्टमा आफै आउनु भएको त हो, तर आएर यहाँ सरसल्लाह नमिल्दाखेरि म मिलाएर म केही दिनमा आउँछु भनेर चाहिँ उहाँ हिँड्नु भएको। अहिले हिँडेर सम्पर्कविहीन हुनु भएर त्यही भएर म अब मिडिया लाउनु म एकदम जे होस्।
उर्लाबारीमा चाहिँ कहाँ कसको मिडिया लाउनु भयो त्यो?
खोइ उर्लाबारी खोइ कसको त्यो नाम चाहिँ थाहा भएन। मेरो नानी त्यतै छ, माइली चाहिँ छोरीलाई नै लाउनु लगाएको थिएँ, आइराखेको छ त। खोइ त्यो चाहिँ कुन कुन चाहिँ हो त्यो पो नाम पो म त पढ्नु नजान्ने मान्छे, त्यति याद पो गरिनँ।
अनि त्यहाँदेखि चाहिँ के भन्यो तपाईँको श्रीमानले? रणबहादुर के जाति अरे, सनबहादुर तामाङ।
सनबहादुर। त्यही त, आएर मिलेर बस्नुपर्छ, अब नल्याउँदा ल्याइहालेँ, म बस्छु पुरानो बारीमा, तिमी यहीँ दोकानमा बस भनेर भन्नुभएको थियो। कहाँ हुन्छ त्यसो गरेर, त्यसरी त हुँदै हुँदैन, तपाईँले छोड्नुपर्छ। के भनेर तपाईँले ल्याउनु भयो? के को खाँचो थियो तपाईँलाई? छोराछोरीको खाँचो थियो कि बुढीको खाँचो थियो कि मैले व्यवहार तलमाथि केही गरेको थियो कि के थियो भनेर भन्दाखेरि अनि चुप लाग्नु भएको थियो। अब त्यस्तै भयो, दशा लाग्यो हेनतेन भन्नु हुँदै थियो। अनि मैले अब सरसल्लाह गर्दा र उहाँले दुई चारजना बुद्धिजीवी गाउँको यसो मनले खाने भेला पार्नु भएको थियो। अनि उहाँहरूले पनि अब तपाईँले कसरी हुन्छ, तपाईँ आफै बुद्धिजीवी मान्छे हो, तपाईँले साइड लगाउनुहोस्, कसरी हुन्छ के गरेर हुन्छ, अनि घरमा आएर परिवारमा मिलेर रमाई खानु होला, बच्चाहरूको अब बेहालत हुन्छ पढाइमा भनेर उहाँहरूले पनि सल्लाह चाहिँ दिएको हो। तर उहाँहरू अब उहाँहरूले दिएको सल्लाह र मैले भन्नु खोजेको कुरालाई उहाँले अब सोचमै नराखिकन अहिलेसम्म अब हराइरहनु भएको छ। अब यसरी हराएर भएन। ब्याचलर तेस्रो उसमा पढ्ने ब्याचलर तेस्रोमा पढ्नुपर्ने यहाँ साइली छोरी, उसको अहिले यहाँ घरमा वस्तु बाख्रा मलाई यहाँ सहयोग गर्दै ठिक्क छ, अनि पढ्नु पाएको छैन। अरू साथीहरूले एडमिसन गरेर आधी पढिसक्यो, मेरो नानीले एडमिसनै गर्नु पाएको छैन। अब एकचोटि बुवा चाहिँलाई नै एडमिसन गर्नु पठाएको, नानीले घरमा काम धेर भयो, म यहाँ नपढ्ने, म तल हुँदै दिदीहरू भाटामा गएर उर्लाबारीतिरै पढ्छु, त्यहाँ मिलाएर कहाँनिर छ क्याम्पस त्यसरी उतै जान्छु भनेर एडमिसन गर्नु मानेन। भरे सार्नु नमिल्ने रहेछ स्कुल। अनि यहीँ कोठामा स्कुलमा यहीँ स्कुल छेउ वरिपरि कोठा खोजेर क्लास लिएर पढाउनु पर्छ, घरमा काम गर्दै पढेर यहाँ सबै पढाइहरू बिग्रियो भनेर सल्लाह पनि गरिराखेको हो। अब मैले सल्लाह दिँदाखेरि चुपचापी बस्नु हुँदै थियो। अनि त्यसरी बस्दा बस्दै अब लिएर पो हिँड्नु भएछ। अब त्यो आइमाईसँग त्यसरी अब उनीहरू सरसल्लाह गरेर हिँडेको रहेछ।
तपाईँको श्रीमान ठेकदार होइन त?
अब के ठेकदारै भनौँ न, अब सानोतिनो यसो
पैसा चाहिँ अलिक धेरै कमाउँथ्यो,
के को कमाउनु नि, अब यो अब ठुल्ठुलो ठेकदार होइन, यो सानो यसो अब आफ्नो यसो काम चल।
गुइठे ठेकदार। ए ल त्यसो भने अब यसो गरौँ, अब तपाईँको श्रीमानले लगेर गयो भने तपाईँले थाहा रहेछ,
हजुर
त्यो पनि गाउँकै हो। अब यो सँग तिनवटा श्रीमती भयो भने तपाईँ थाहा रहेछ। अब बच्चाहरू पनि 7वटा भइसकेको छ। अनि अब तपाईँको श्रीमानले अब मैले लगेँ, अब के गर्नु, मिलेर बसौँ भन्यो भने चाहिँ के गर्ने?
हजुर। अब हेर्नुपर्छ त्यतिखेरको सरसल्लाहमा के हुन्छ। अब जसो जे भए पनि भेटघाट गरेर अब सरसल्लाह गर्नु पर्ला। मैले चाहिँ सकेसम्म छोड्नै भन्ने छ अब उहाँलाई। अब छोड्दिनँ भन्नुहुन्छ भने पनि अब कि मलाई दिनु पर्यो डिभोर्स उहाँले। अब अहिलेको सेवा सुविधा के छ, बालबच्चालाई के छ, म चाहिँ सहदिनँ। म किनभने पहिले पनि म नसहने मान्छे हो। उहाँले मलाई अन्जानमा अब उहाँले पार्नु भएको हो। अब पहिले पनि मलाई सौदामाथि पार्नुभयो, अहिले पनि म माथि लगाउनु भयो। म चाहिँ बन्दै सहदिनँ नै। अब कि मलाई छोड्नु पर्यो कि अब उता नयाँ रन्डीलाई छोड्नु पर्यो, म त्यही भन्छु। अब त्यही अब जसरी पनि हजुरहरूले अब भेट चाहिँ गराइदिनु पर्यो। अब भेटेर अब कागजीहरू गर्नु पर्ला के पर्ला, अब मलाई त्यति अनुभव पनि छैन।
अनि तपाईँले चाहिँ पहिला सौता चाहिँ तपाईँले थाहा नपाई लाएको थियो?
थाहै नपाई म अब काठमाडौँमा म खोटाङको हो होइन, उहाँ अब यहाँ पाँचथरको, हामी काठमाडौँमा भेटेको। अनि उहाँले अब झुकाएर अब बिहे गर्नुभएको। अब मलाई थाहा थिएन त्यति।
कन्या केटी हो तपाईँ पहिला?
हजुर
कन्या केटी नै हुनुहुन्थ्यो पहिला?
कन्ने म जम्मा त्यतिखेर म 33 साल कार्तिकको अरे भनेपछि म त्यतिखेर 18-19 वर्षको थिएँ होला।
राम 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 राम। भर्खरको बेला तपाईँले चुसेर अहिले हेर्नु त अब 5वटा छोरी जन्माइदिनु भयो, एउटा छोरा जन्माइदिनु भयो, अनि पहिलाकै एउटा छोरा छ भने 7वटा भयो, अनि फेरि एउटा कान्छी टिक्यो भने त नि तपाईँले त ठुलो पहिला पनि माथि ढुङ्गाले थिचाएको छ, अहिले पनि तल कि फेरि अर्को ढुङ्गाले थिचाएको छ तपाईँलाई।
हजुर त्यही त बिचमा पार्नु भएको छ, तर त्यसरी कहाँ पाइन्छ र। अब कि उहाँले अब कि नियम कानुनमा भिज्नु पर्यो कि मेरो शर्तमा बस्नु पर्यो।
होइन,
भन्छु म चाहिँ। अब
अब उहाँ यो भिडियो हेरेर पनि आउनु भएन भने दिनमा महिनामा 3वटा भिडियो लगाइदिउँ न, अनि थाहा भइहाल्छ नि, जसरी त भेट त भइहाल्छ होइन। तर जुन दिन भेटेको बेला चाहिँ अनि साथीलाई अप्ठ्यारो हुन्छ बरु यही भिडियो हेरेपछि होइन, भन्नु पर्यो कि अब के गर्नु पर्यो, सल्लाह बहसमा आउनु पर्यो नि त होइन र?
त्यही त, बसमा आउनु पर्यो, सरसल्लाहमा आउनु पर्यो, दुईजना सँगै आउनु पर्यो। अब त्यही हो कि म जानुपर्ने हो कि भेट्नु, त्यो अब त्यो पनि अब केही होला नि त। अब हजुरहरूले के वातावरण।
जगाट्नु त हुँदैन नि त,
हजुर,
बा जगाट्छ कि भन्ने डर पनि हुन्छ कि उनीहरूलाई, जगाट्नु त हुन्न होला नि त।
अब त्यो त्यतिखेरको अब क्षण कस्तो हुन्छ अब हेर्नुपर्छ।
अन्त नि जगाट्नु हुन्न होला नि त, किन अब त्यो अब लगिसक्यो, जाने गइसक्यो, अब त्यसको कानुनी प्रक्रिया होइन
हजुर।
त्यही त हुने होला नि त, अरू त के हुन्छ र होइन?
अब कानुनमा त नगई भएन नि त, कानुनमा त छिर्नु पर्यो र गाउँघरको अब बुद्धिजीवीको सरसल्लाह के हुन्छ कसो हुन्छ त्यसमा पनि भिज्नु पर्यो। उहाँले चाहिँ भिज्नु पर्यो, म त भिज्नेवाला छुइनँ, उहाँले चाहिँ भिज्नु पर्यो क्या। अब गाउँघर छरछिमेकीको बुद्धिजीवी पार्टी प्रतिनिधि सबैको सरसल्लाहमा उहाँले भिज्नु पर्यो। पहिले पनि उहाँले पार्टी प्रतिनिधिहरू एक दुईजना राखेर उहाँले शर्त राखेर जानुभएको, 2-4 दिन मलाई टाइम चाहियो भनेर। अहिले यसरी हराउँदाखेरि मिडिया लाउनु चाहिँ म अब किनभने नलाउँदाखेरि नआउने भएर बाध्य भएर लाउँदैछु।
बाध्य पर्यो। ए, अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको श्रीमान र तपाईँको साउतालाई?
अब के भन्नु, अब यो मिडिया हेरेर अब मिडिया सँगसँगै म पनि आउनु पर्ने हो भने म आउँछु, आउनु नपर्ने हो भने सरक्क के के किनेको छ, कस्तो कस्तो किनेको छ सबै गुन्टा बाँधेर भाँडा कुँडा सब चिज लिएर अब घरमा आउनु पर्यो सरसल्लाह गर्नुको लागि। अब घरमा आएर अब के चाहने त्यही म अब दिन्छु। मैले के भन्छु त्यही मान्नु पर्यो उहाँले। मैले त उहाँले भनेको त मैले त मान्नेवाला छुइनँ, उहाँले चाहिँ मान्नु पर्यो। किनभने पहिले पनि मलाई झुकाएर बिहे गरेको सोतामाथि पार्नुभयो, अहिले पनि म माथि लाउनु भयो। उहाँको त एकदम 100% एकदम गल्ती छ। अब त्यो गल्तीलाई आफूले महसुस गरेर आफूले स्वीकार्ने गरी आउनु पर्यो। नआउने हो भने छँदैछ, कुन कुन पाटामा खेल्नु पर्ने, कुन कुन पाटामा ठेलिनु पर्ने त्यो त छँदैछ। त्यही भन्छु उहाँहरूलाई।
त्यही त। दर्शकवृन्द, उहाँको श्रीमानसम्म यो भिडियो सेयर गरेर पुर्याइदिनुहोस्, किनभने पहिला पनि 19 वर्षको उमेर कन्या केटी हुँदा नि माथि ढुङ्गाले माथि थिचेको रहेछ। अहिले पनि उहाँलाई 5वटा छोरी र एउटा छोरा बनाएपछि तलदेखि ढुङ्गाले माथि थिचेपछि उहाँलाई निकै बिजोग भएको छ।